हरेक नेपालीले पृथ्वी पथ थाहा पाउनै पर्छ। हामीले पृथ्वी पथ थाहा नपाएरै दुःख पाएको।
राप्रपाले चाहिँ पृथ्वी पथको एजेन्डा बोक्न तयार छ?
हामीले बोकिरहेको एजेन्डा एक किसिमले पृथ्वी पथकै एजेन्डा हो।
यो चाहिँ पृथ्वी पथको र तपाईँको एजेन्डा फरक छ भन्ने छ, के छ?
यो चाहिँ यस्तो छ के भने समय कालक्रममा आज चाहिँ प्रजातन्त्रको अथवा जनताको प्रतिनिधिको रूपमा शासन गर्ने प्रणाली विकास भएको छ। त्यो भनेको दलहरूले शासन गर्छन् विगत 70 80 वर्ष 80 वर्षदेखि। नत्र भने प्रारम्भमा श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले पनि भन्नुभएको र हिजोको श्रीपाद महाराज सरकारको वक्तव्यबाट पनि हामी के बुझ्छौँ भने यो देश राजाले मात्र बनाएको होइन, यो त राजा स्वयंले स्वीकार गर्नुभएको छ नि त। यो देश राजा र जनताले मिलेर बनाएको हुनाले यो देशको संरक्षण गर्ने, यो देशको विकास गर्ने, यो देशलाई शान्ति स्थापना गर्ने, यो देशको सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने जिम्मेवारी राजा र जनता दुवैको बराबरी हो। हामीले त्यो जिम्मेवारीमा तलमाथि हुने साथ के भयो भने हाम्रो राष्ट्रिय चाहिँ अर्थतन्त्र पनि खलबलियो, सुरक्षा पनि खलबलियो र धेरै विषयवस्तु खलबलियो नि। त्यो खलबलियो कारणले गर्दा के भयो, आज देश रित्तो हुने अवस्था आयो, हामीले दुःख पाउने अवस्था आयो होइन। श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले सही ढङ्गले बुझ्न सकेको भए, त्यसलाई कार्यान्वयन गर्न सकेको भए हामीले 70 वर्षमा 7वटा संविधान बनाइरहनु पर्थ्यो। त्यसैले त्यो 7वटा संविधान बन्नुबाटै के थाहा हुन्छ भने हामीले जुन कोर्सबाट नेपालको राजनीति अगाडि बढायौँ, जनताको समृद्धिको आकाङ्क्षा सपना बाँड्यौँ, त्यो ठिक थिएन, त्यो परिपूर्ति गर्न सक्ने खालको थिएन। यो चाहिँ बाद र पनि के भयो भने सबै बाहिरबाट आयातित भयो क्या। त्यो आयातित विचारले के गर्यो भने हामीलाई पलायनतर्फ लग्यो नि त। हो, त्यस कारणले गर्दा हामीले जे गल्ती गऱ्यौँ त्यो गल्तीलाई त हामीले सुधार्ने हो, किनकि हामी विगततर्फ फर्किन सक्दैनौँ। त्यस कारण त्यो गल्तीबाट सुधारिनु भनेकै के हो भने हामीले कमी कमजोरी जुन 70-75 वर्षमा कमी कमजोरी गऱ्यौँ त्यो भनेकै के हो भने हामी पृथ्वी पथमा फर्किने हो। पृथ्वी पथको मूल्य मान्यतामा अगाडिलाई चाहिँ टेकेर चाहिँ हामीले नेपाल देशलाई अगाडि बढाउने हो।
राप्रपाको सभापति चाहिँ अहिले पछिल्लो समय चुनावमा जानुपर्छ भनेर विभिन्न दलसँग भेट्दै आउनुभएको छ, के यस विषयमा के भन्नुहुन्छ?
हामी चुनावका विरोधी होइनौँ, हामीले फेरि पनि भन्यौँ र हामी यो लोकतन्त्रका प्रजातन्त्रका विरोधी होइनौँ। र नेपालमा राज संस्था भनेको चाहिँ लोकतन्त्र राज संस्था फरक हो भनेर जुन बुझाइएको छ नि विगत केही समयदेखि, यो नै सबैभन्दा ठुलो विरोधाभास छ क्या।
तपाईँ कुनै ठाउँ पायो भने
तपाईँलाई प्रारम्भमा म श्रीपाद पृथ्वीनारायण शाहमै जान चाहन्छु। हेर्नुहोस्, हामीले लोकतन्त्रका परिभाषा ठेलीहरू कहाँबाट पढ्यौँ? पश्चिमाबाट पढ्यौँ होइन। अर्थतन्त्र पनि पश्चिमाबाट पढ्छौँ, विषयवस्तु पनि पश्चिमबाटै ल्याउँछौँ, तर यहाँ काम गरेन नि। काम नगर्नुको कारण के हो भने हामीले हाम्रो मौलिकता नबुझेर हो नि त। श्रीपाद पृथ्वीनारायण शाह आफै जेन्जी उमेरमा आजको शब्द चयन गर्ने हो भने 20-21 वर्षमा राजा भइसकेपछि प्रधानमन्त्री, आजको प्रधानमन्त्री त्यो बेला काजी नियुक्ति गर्दा पनि जनताको राय बुझेर गरिबक्सेको थियो, आफ्नो चाहनाले गर्नुभएको थिएन। उहाँको चाहना त विराज बखीतिर थियो नि, तर उहाँले कसलाई बनाउनु भयो? काली पाण्डेलाई बनाउनु भयो। किन? उहाँले भारदार बुझ्नुभयो, जनता बुझ्नुभयो र जनताले के भन्यो भने काजी कालु पाण्डे चाहिँ के हो, यो पदको लागि सुइटेबल हो भनेर उहाँले काली पाण्डेलाई अगाडि सार्नुभयो नि। जनताको भावनालाई प्रतिबिम्बित गर्नु नै लोकतन्त्र हो नि त। तर आज हेर्नुहोस् त, लोकतन्त्रको नाममा जनतामा भएको सार्वभौम सत्तालाई दलहरूले अपहरण गरेको छ। तपाईँ आज एउटा सामान्य वडा सदस्य बन्नु पऱ्यो भने के गर्नुपर्छ? सबैभन्दा पहिला दलको कार्यकर्ता हुनुपर्छ। दलको कार्यकर्ता भएपछि त्यो दलको एउटा वडा सदस्य बन्न पनि ठुलो नेताले के गर्छ? आशीर्वादमा टिकट दिन्छ। भनेको मतलब जनतासँग भएको सार्वभौम सत्ता त दल मार्फत केही व्यक्तिहरूले के गरेका छन्, अपहरण गरेर बन्द कोठामा बसेर जुन व्यापार धन्दा चलाइरहेको छ नि, यो लोकतन्त्र होइन, यो दलतन्त्र हो, ठगीतन्त्र हो। त्यसैले जनताले विद्रोह गर्यो नि। त्यस कारणले हामी के भनिरहेका छौँ भने ब्यालेन्स हुनुपर्छ भनेको छौँ हामीले। पछिल्लो कालखण्डमा राज संस्था त्यसगरी राजनीतिक दलहरू जिम्मेवार हुनु पर्यो। दलहरूलाई जनताले सार्वभौम सत्ता त जनतासँग छ नि त। हामीले भनेको कुरा गर, डेलिभर गर भनेर त्यो जिम्मा लगाएको, मनपरी गरेर जिम्मा लगाएको होइन नि त। मनपरी गर्ने अधिकार दलहरूमा छ? छैन। त्यो मनपरी गर्न पाउँछौँ भनेको हुनाले नै जनताले 5 वर्ष हुने चुनावलाई अस्ति संसद विघटन गर्नुपर्ने अवस्था आयो, त्यत्र चाहिँ बच्चा बच्चीले बलिदान गर्नुपर्ने अवस्था आयो। त्यसै यो लोकतन्त्र भइरहेको छैन। 46 सालपछि दलतन्त्र, ठगीतन्त्र, यो गिरोहतन्त्र भएको छ। यो गिरोहतन्त्रबाट मुक्तिको लागि नेपाली जनताले अस्ति पनि असाङ्गठित विद्रोह गर्यो र अहिले चाहिँ के हुनेवाला छ भने राजनीतिक दलहरू अझै आजका दिनसम्म पनि श्रीपाद महाराज धीराज सरकारले पनि यो कुरा स्वीकार गरिबक्सेको छ, नेपाली जनताले पनि स्वीकार गरिबक्सेको छ कि हाम्रा लोकतन्त्रका खम्बाहरू भनेको अहिले दलीय व्यवस्था पनि हो। दलहरूले जनताको भावनालाई सही ढङ्गले प्रतिनिधित्व गरून्, राज संस्थाले पनि एउटा स्पेस दिने वातावरण बनोस्। त्यसै राजा, राजनीतिक दल र जनताको बिचमा समझदारी हुनुपर्छ भने हो। यदि दलहरूले जनताको भावना बुझ्न सक्दैनन् र राष्ट्रको सुरक्षा पनि गर्न सक्ने, राष्ट्रको अवस्था, जनताको अवस्था पनि बदल्न नसक्ने अवस्था आयो भने यो जनताका प्रतिनिधि भएको बिचको लेयर छ नि, राजा अनि राजनीतिक दल र जनता, जनताको प्रतिनिधि दलले जुन शासन गरेको छ, जनताले असाङ्गठनिक विद्रोह मार्फत यो दलको बिचको लेयरलाई नि डिसमेन्टल पनि गर्न सक्छ। यो तर्फ चाहिँ आम राजनीतिक दलहरू चाहिँ अब सचेत हुनुपर्ने देख्छु म।
पृथ्वी पथमा चाहिँ राप्रपा जान तयार हो?
हामी गएकै छौँ त राज संस्थाको।
यो पृथ्वी पथमा चाहिँ तपाईँहरूले उठाइरहेको मुद्दा जुन छ नि, पृथ्वी पथ छुट्टै र राप्रपा छुट्टै हो
होइन? राज पृथ्वी पथ भनेको के हो? राजनीति पृथ्वी पथ भनेको त दर्शन हो नि त, दृष्टिकोण हो नि त।
यसमा तपाईँहरू सहमत हुनुहुन्न भन्ने छ?
सहमत छौँ, किन सहमत छैनौँ?
छैन भन्ने छ।
पृथ्वी पथ भनेको विचार होइन, दर्शन हो नि त। पृथ्वी पथ भनेको के हो? श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि जीवनको उत्तरार्धमा मेरा पछिका आउँदा सन्तान दर सन्तानहरूले यो देशलाई सम्हालेर खाउन् भन्नका निमित्त उहाँले आफ्नो प्रवचन दिनुभएको छ, दिव्य उपदेश दिनुभएको छ, जसलाई दिव्य उपदेश भनिन्छ। त्यो दिव्य वाणी त्यहाँ के भन्नुभएको छ भने राजनीतिका बारेमा विषयवस्तु राख्नुभएको छ, अर्थतन्त्रका बारेमा विषयवस्तु राख्नुभएको छ, रक्षा नीतिका बारेमा विषयवस्तु राख्नुभएको छ, व्यापार नीतिका बारेमा विषयवस्तु राख्नुभएको छ। म तपाईँलाई फेरि भन्छु, जस्तै परराष्ट्र नीति हेर्नुहोस्, परराष्ट्र नीति भनेको हाम्रो उत्तरतिरको छिमेकी ठुलो छ, दक्षिणतिरको छिमेकी पनि छ, तर उत्तर र दक्षिणको छिमेकीको बारेको त्यो बेलाको चरित्र पनि उहाँले भन्नुभएको थियो। दक्षिणतिरको चतुर छ, अलिक के हुनु, सजग हुनु है। उत्तरतिरको भनेको अलिकति शालीन ढङ्गको छ, त्यता अडेस लागेर पछाडिपट्टि यतापट्टि तनाएको हुनु भन्नुभएको छ। त्यो कुरा आज पनि चरितार्थ भएको छ। तपाईँलाई अर्थनीति भनेको हेर्नुहोस् के छ, जब जस्तै हामी यो काठमाडौँ खाल्टोमा बस्छौँ, श्रीपाद बडामहाराज पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गरिसकेपछि तपाईँलाई यहाँ भएको मलिलो जमिनमा चाहिँ खेतीपाती गर्नु, यहाँ घर नबनाउनु, बस्ती नबसाल्नु, बस्ती भएका छन् भने अलिकति चाहिँ उब्जाइ नहुने ठाउँमा सार्नु। हामी स्वावलम्ब भयो भने, हामी आत्मनिर्भर भयो भने मात्रै हाम्रो सार्वभौमसत्ता जोगिन्छ, हाम्रो स्वाभिमान जोगिन्छ। अरूको मागेर खायो भने त सार्वभौमसत्ता स्वाभिमान जोगिन्छ। आज यही हो नि त अवस्था। व्यापार घाटा छ, हामीले सामान्य सबै कुरा अर्को देशबाट ल्याएर खानुपर्छ, पेट भर्नुपर्छ भनेपछि के भयो? हाम्रो सार्वभौमसत्ता कमजोर भयो, स्वाभिमान कमजोर भयो। यो कमजोर हुने अवस्थाको चाहिँ परिकल्पना पृथ्वीराज शाहले उही बेला गर्नुभएको थियो होइन। त्यसले गर्दा तपाईँलाई व्यापार नीतिको विषय हेर्नुहोस्, महाजनहरूलाई यहाँ छिर्न नदिनु होइन, बाहिर चाहिँ हाम्रो सामानहरू चाहिँ बरु बेच्नु होइन, ती विषयहरू आउनुभएको थियो नि। यसको अर्थ लक्ष्य भनेको नेपाललाई बचाउने र नेपाललाई बनाउने
पार्टीबाटै बनाउने या राजा ल्याएर बनाउने?
होइन। राज संस्था भनेको चाहिँ देश बचाउने विषय हो होइन। पार्टी भनेको त देश भए, जनता भए, भूगोल भएन पार्टीको काम लाग्ने हो। त्यसैले हाम्रो देश पहिला सुरक्षित हुनु पर्यो। त्यो देश सुरक्षित गर्नका निमित्त राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेको हौँ हामीले। त्यसपछि अहिले भएको चाहिँ प्रणालीमा चाहिँ व्यापक सुधार गरेर जनताका अपेक्षाहरूलाई पुरा गर्दै हामीले समृद्ध र सुखी नेपालीको चाहिँ जुन आकाङ्क्षा छ त्यो चाहिँ हामी पुरा गर्ने बाटोमा छौँ।
आज यहाँ राष्ट्रपति पनि आउनुभयो होइन, गृहमन्त्री पनि आउनुभयो, क्या हो उहाँहरूको सन्देश चाहिँ के भयो यो राप्रपामा चाहिँ के रह्यो? अब राजा आउनै पर्छ कि राजाका लागि केही सन्देशहरू के दियो?
तपाईँलाई विगतका दिनहरूमा चाहिँ राज संस्थाप्रति जुन किसिमको सङ्कुचित चाहिँ उहाँहरूको सोच थियो, त्यो प्रधानमन्त्रीको, गृहमन्त्री लगायतको चाहिँ मन्त्री परिषदको चाहिँ यहाँ उपस्थितिले चाहिँ राज संस्थाको स्वीकारोक्तिलाई अलिकति फराकिलो बनाएको भन्ने कुरा भन्ने किसिमले हामीले बुझेका छौँ। हामीले त्यसैले पनि भन्दै के छौँ भने राजा भनेको चाहिँ राप्रपाको मात्रै होइन, मेरो व्यक्तिगत विषय होइन, यो देशको विषय हो, यो सबै नेपाली जनताको साझा विषय हो। त्यसले गर्दा आम नेपाली जनताले राज संस्था स्वीकार गर्ने वातावरण बन्नुपर्छ भनेर राप्रपाले भनि नै रहेको छ होइन। त्यसैले सबैको बिचमा सहमति बनोस्, सबैले मान्ने वातावरण बनोस्। त्यो मान्ने वातावरणले नै नेपालमा राज संस्थाको स्थायित्व पनि हुन्छ, हाम्रो राजनीतिक प्रणालीको स्थायित्व पनि हुन्छ, हाम्रो सार्वभौमत्व सत्ता र स्वाभिमान हामीमा रहने यस्ता के अरे सुनिश्चितता पनि हुन्छ। त्यसले नै हामीलाई के दिन्छ भने शान्ति पनि दिन्छ, स्थायित्व दिन्छ र विकास दिन्छ। त्यस कारणले गर्दा सबैले स्वीकार गर्ने वातावरण बनोस् भन्ने अभिप्राय राखेको राप्रपाले आज देशको सम्माननीय प्रधानमन्त्रीको उपस्थिति हुनु भनेको त हामीलाई चाहिँ यसलाई चाहिँ एक किसिमले सफलताको रूपमा बुझेका छौँ।
अब यसरी जाँदै गर्दा तपाईँ चाहिँ अब यो राष्ट्रिय जुन एकताको छ, जुन राष्ट्रलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ भन्ने यो विषयलाई चाहिँ अब यो तपाईँको जुन मुद्दा छ, जुन राजा नै ल्याउनुपर्छ भन्ने यो मुद्दा बोक्ने अरू अरू पनि छन्, चिन्नुभयो होला सायद, सामाजिक सञ्जालमा व्यापक हुनुहुन्छ। यी व्यक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउने तपाईँहरूको के छ एजेन्डा?
यस्तो छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैलाई आह्वान गरेकै छ कि राज संस्था मान्ने र हिन्दू राष्ट्र मान्नेहरू एउटै छाता मुनि, एउटै सङ्गठन मुनि आबद्ध हुनुपर्छ। हामीले चुनावी मोर्चालाई पनि प्रयोग गरेका छौँ होइन। त्यस कारणले गर्दा राज संस्था पनि चाहने, हिन्दू राष्ट्र पनि चाहन्छु भन्ने, अनि त्यसपछि भोट चाहिँ राज संस्था नचाहने र धर्मनिरपेक्षता चाहनेलाई हालेर त नेपालमा राज संस्था आउने जनमतको चाहिँ कहीँ देखिँदैन नि त, पोखिँदैन नि त होइन। त्यसैले आजका दिन राज संस्था र हिन्दू राष्ट्र चाहने र आजको प्रणालीगत रूपमा जस्तै प्रदेशको खारेजीको कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय, स्थानीय निकायलाई दलविहीन बनाउने विषय लगायतका यावत विषयहरूमा चाहिँ मुद्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आजको एउटा त्यो राज संस्था बोक्ने स्टेक होल्डरमध्ये सबैभन्दा ठुलो शक्ति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राप्रपाको एजेन्डा पनि बोक्ने तर भोट चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जसले राजा मान्दैन, धर्म मान्दैन त्यसलाई दियो भने त जनताको चाहिँ मत त त्यहाँ देखिएन नि त। हो, त्यस कारण त्यो चाहिँ एउटा ब्लन्डर मिस्टेक भइरहेको छ, हामीले बुझाउन सकिरहेका छैनौँ। त्यसले के बुझ्नु पर्यो भने राज संस्था चाहने, हिन्दू राष्ट्र चाहनेहरू हामी सडकमा यहाँ आन्दोलन पनि सँगसँगै हुनुपर्छ र जनमत पनि एकै ठाउँमा तपाईँलाई खस्नुपर्छ। त्यो भनेको आजका दिन राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो।
हस्, धन्यवाद।
हस्, तपाईँले पनि बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।